भएको यो।
साथीहरूको नि खिचिदिनु पछाडि।
हेलो।
अनि ल हामी लुबु बस पार्क आइपुग्यौँ। अब 20-25 मिनट जतिमा पुगिन्छ होला।
भ्लगको लागि पनि त लिइरहेछु त। यहाँबाट कता हो? मलाई त थाहा भयो यो रोड।
थाहा भयो?
हामीले खाजा पनि खाएको थियो नि
यहाँ
यता होइन, उतै पर उता।
ए हो,
त्यो बाटोमा सेकुवा पनि पाउँछ। त्यो चाहिँ खिच्छु है।
लिनु लिनु लिनु, यस्तो त लिनुपर्छ।
यो बसहरू, यहाँको बस पार्क हो यो।
ए लालपुकी भन्ज्याङ बस पार्क।
यहाँबाट जानेहरू चाहिँ हिँड्दै जान्छ र
अब यहाँबाट राइट हो हामी, यहाँबाट राइट होइन हामी?
हो। यहाँ गएर फर्क्यो भने त नि। यो चाहिँ हो।
यो चाहिँ हो, यहाँबाट पारी पुगेको होइन त हामी, पारी पुगेर
उता मासतिरबाट चाहिँ अर्को बाटो गएको हो क्या, उतापट्टि चाहिँ गएको हो।
ऊ त्यता हामी गएको थियौँ जान त होइन, त्यता पुगेर अनि बिचबाट यहाँ आइपुगेको थियौँ जस्तो लाग्यो होइन।
यो बाटो हो।
ऊ त्यहाँ क्रस गरेर ए हो,
ऊ यहाँनिरबाट गएको थियो त पछि।
रोडै रोड हो।
गाइजहरू दुईजना। हेलो। होइन,
नयाँ नयाँ स्कुटर जस्तै हो नि त स्कुटर।
बाटो अलिअलि यस्तो पनि रहेको छ, हेर्नुहोस् बाटोको अवस्था।
यो लगभग 10% यस्तो हो।
अलिअलि ए हिलो भयो, ओए हिलो भयो भने चाहिँ गाह्रो हुने हो, नभए चाहिँ यस्तो छ तल धुलो अलिअलि उठ्छ।
हिँड्नु भन्ने कुरा यस्तै हो साथीभाइहरू।
हाम्रो राइडर मान्छेले तल अस्ति हामी आउँदाखेरि नि कस्तो थियो है, माथिबाट अलिकति पहिरो खसेको रहेछ।
हिँड हिँड,
अगाडि जाँदै हुनुहुन्छ।
रातो माटो भएपछि झन् गाह्रो हुन्छ क्या। त्यो अर्को माटो त बस्छ नि त, यो माटो त नबस्ने क्या।
आँखा पऱ्यो माटो
चस्मा लाउनु भएको छ नि?
लगाएको छोरा पनि।
ओ कस्तो चिप्लो यार।
दाइ कसरी आउनुहुन्छ त यार?
हजुर
दाइ अँ पिङ खेल्ने। अब अलिकति माथि नि त। तर एउटा कुरा भनौँ।
अलिकति फर्स्ट भयो त।
हेलो हेलो इभा, निन्द्रा खुल्यो? ऊ सदमामा छ एकछिन।
आज बल्ल तल्ल अब हामी यो उकालो डाँडा आइपुग्यौँ। हाम्रो ग्याङहरू यतै हुनुहुन्छ सबैजना। हेलो, बल्ल तल्ल आइपुगेका छौँ। एकजना त्यहाँ छन्।
अब हामी ल यो पार्क मनमोहन पार्कतिर हामी हेर्दैछौँ।
जान्न।
घाम मस्त लागेको छ।
ए उयो ब्यागमा राखिदिन्छु नि त एकछिन, म ब्यागमा हालिदिन्छु नि त अहिले।
ल जाउँ जाउँ माथि जाउँ। ल गाइजहरू हिँडिहालौँ।
राखिदिनु
टुङ टुङ टुङ। ल हामी हिँडौँ हिँडौँ। ल अलिकति मात्रै उकालो हो, धेरै छैन। हिँडौँ हिँडौँ। अन्त ल अहिले हामी ठ्याक्कै यो मनमोहन पार्क आइपुगेका छौँ। एकदमै रमणीय ठाउँमा यो भ्यू टावर, आहा भ्यू टावर पनि ट्याक्क छ। हो हो हो। ल आउँ आउँ गाइजहरू, भ्यू टावर ट्याक्क हेरौँ, फोटो खिचौँ। यो त अब अस्ति त खुलेकै थिएन। ओ यहाँ त चिसो पो रहेछ यार। यहाँ त चिसो हावा चलिरहेको रहेछ। काठमाडौँको ठ्याक्क एरिया ठाउँ। ल पार्कमा फोटो खिच्ने। ओ कस्तो कालो आएको विपिन, किन यस्तो कालो आएको यो भिडियो? ए हो होइन, त्यतिकै पनि कालो आइरहेछ हेर न, डार्क आइरहेछ हेर त। त्यस्तै लाग्यो मलाई त, के के हो यस्तै हो, घाम गएर होला है। हाम्रो ग्याङहरू ल छिटो छिटो आउँ है, काठमाडौँको भ्युज टक्क हेरेर जाउँ। ल हेर्नु साथीहरू, काठमाडौँको यस्तो दामी ठाउँ देखिन्छ नि, के गर्नु बाबा। अझ यो घाम यस्तो छ खुलिएन क्या, यस्तो दामी देखिन्छ। ल घाम लागेर यस्तो दामी भएको छ मौसम। फेरि सबैजना यता फोटो भिडियो यता रमाइलो गर्न व्यस्त हुनुहुन्छ। सबै राम्रो भएको छ एकदम, मौसम पनि मजाको भएको छ, घाम मजाले लागेको छ। यसो विकेन्डमा आउनको लागि एकदम बेस्ट छ। ल अब हामी लाग्दैछौँ। ल नि त यो बोक्नु। अब हामी यहाँनिर आधी घन्टा 40 मिनट जति बस्यौँ, अब हामी घर फर्किँदैछौँ। ल अब अर्को भ्लगमा भेटौँ है त। Bye bye bye.
Bye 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 bye. फर्किँदैछौँ हामी, यस्तो छ, फर्किँदैछौँ भनेको।
Yes, yes, we are returning back.